साथीहरू गुड मर्निङ है, तपाईहरु स्वस्थ हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला हैन। र यतिखेर चाहिँ म चाहिँ अहिले यहाँ ओरेन्ज भ्याली टी गार्डन आइपुगेको छु। यो चाहिँ हो ओरेन्ज भ्याली टी गार्डन, जहाँ चाहिँ हामी आइपुगेका छौँ। बुमफिल्डको मुनि डाली कमान पनि भनेर हामी चिन्छौँ। र मेरो गेस्टहरू चाहिँ यहाँहरू हो, रक गार्डन गएको र उहाँहरूले चाहिँ चियापत्ती किन्छु यहाँ रोकिदिए भनेर चाहिँ यहाँनिर रोकिदिएको, किनभने यिनीहरूको साथीले चाहिँ ओरेन्ज भ्यालीबाट लगेको अरे भनेर भने। र उहाँ चाहिँ हो रोनिक भाइ, उहाँको ससुरा है, उहाँ अङ्कल चाहिँ, अनि उहाँको वाइफ छ, सासू छ, उहाँहरूलाई चाहिँ लिएर रक गार्डन झरेको। र यो पारी पारी जुन देख्नुहुँदैछ यो चाहिँ दार्जिलिङ सहर हो हैन। हामी चाहिँ यसरी ओह्रालो झर्दाखेरि यो टी गार्डनमा रोकेको थियौँ। र त्यहाँनिर टी गार्डनमा चाहिँ कमानकै म्यानेजर साहब पनि छ, उहाँ चाहिँ सेतो टी सर्ट लाउनु हुने, उहाँले पनि उहाँहरूलाई चियाको बारेमा भनिदिनु हुँदैछ है। र चियापत्ती कसरी हो, के हो, कस्तो हुन्छ भनेर भनिदिनु हुँदैछ। र आज मौसम पनि एकदमै दामी भएकोले गर्दाखेरि यिनीहरूलाई रक गार्डन झर्छु भनेर झारेको र वेदर पनि एकदमै राम्रो छ हैन। यिनीहरूले चियापत्ती चाहिँ अब किनेर चाहिँ जाने भनेर चाहिँ रोकिदिएको, किनभने यिनीहरूको पहिला आउने कुनै साथी रिलेटिभ्सहरूले पनि यही ओरेन्ज भ्याली टी गार्डनबाट चियापत्ती लगेकोले गर्दा चाहिँ मैले यहाँ रोकिदिनु पर्यो, उहाँहरूले रोकिदिए भनेर हो, अनि रोकिदिएको। अब चाहिँ रक गार्डन जान्छौँ ओरेन्ज भ्याली टी गार्डनमा।
चार लोगों का एक फोटो खींच दीजिए ना।
एकदम खिचिदेंगे टी गार्डनमा ओरेन्ज भ्यालीको फोटो दामी खिच्दै अरे मैले हो भन्दैछ क्या।
आप मेरा एक सिंगल भी लेके दीजिए ना।
ल यहाँ पर